www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
र त्यसै गरी आजका अतिथिज्यूहरूलाई उहाँहरूलाई फुलगुच्छा दिएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो व्यवस्थापनका लागि म विनोद श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
एउटा जागिर हामी पनि खाइदिउँ चट्ट कि।
यो हामीले उहाँहरूलाई मदन भण्डारी राष्ट्रिय पुरस्कारका सन्दर्भमा एउटा सम्मानित पत्र प्रदान गर्न गइरहेका छौँ फाउन्डेसनलाई। म त्यसलाई त्यता प्रक्रियाहरू अगाडि बढिरहन्छ, म यो पढेर सुनाउन चाहन्छु। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2073 श्री धुर्मु सुन्तली फाउन्डेसन काठमाडौँ। नेपालमा हास्यव्यङ्ग्य कलाको उत्थान तथा सामाजिक चेतना र जागरणको अभिवृद्धि गर्नुका साथै भूकम्प पछिको पुनर्निर्माणको क्रममा काभ्रे जिल्लाको पहरी गाउँ, सुनुपारको बिरामचौरको तामाङ बस्ती तथा महोत्तरीको बर्दिवास स्थित एकीकृत नमुना मुसहर बस्ती निर्माण मार्फत जनसेवामा समर्पित हुँदै देशलाई बलियो र जनतालाई सबल बनाउन भूमिका निर्वाह गरी हिमाल, पहाड र तराई एवं सांस्कृतिक विविधता बीच एकताको सूत्रमा बाँधिएको समाजलाई अझ सुदृढ पार्न महत्त्वपूर्ण योगदान गरेको र मुलुकले सङ्कट बेहोरेका बेला आर्थिक तथा भौतिक सहयोग जुटाई सेवा कार्यमा समर्पित भई सेवा कार्य महान हो भन्ने सन्देश फैलाएको मूल्याङ्कन गर्दै श्री धुर्मुस सुन्तली फाउन्डेसन काठमाडौँलाई जननेता मदन भण्डारीको स्मृतिमा मदन भण्डारी फाउन्डेसनद्वारा स्थापित रु 1,00,001 रुपियाँ नगद राशि सहितको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2073 सहित सम्मान अर्पण गरिएको छ। पुरस्कृत संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। केपी शर्मा ओली, प्रमुख अतिथि, अध्यक्ष नेकपा एमाले तथा पूर्व प्रधानमन्त्री एवं संरक्षक मदन भण्डारी फाउन्डेसन। उषा किरण भण्डारी, अध्यक्ष मदन भण्डारी फाउन्डेसन। यसपछि प्रशंसा पत्र प्रदान गर्नुपर्छ प्रमुखज्यू।
हुन्छ, के छ र? के छ र? गरिहाल्छ।
हामीले जुन अगाडि पढेको अभिनन्दन पत्र थियो त्यो चाहिँ फाउन्डेसनलाई प्रदान गरिएको थियो। अब यो चाहिँ व्यक्तिगत रूपमा उहाँहरू दुवैजनालाई प्रशंसा पत्रका रूपमा हामीले प्रदान गर्न लागेका छौँ र यो प्रशंसा पत्र पनि प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको योगदानलाई कदर गर्दै मदन भण्डारी फाउन्डेसनका तर्फबाट जुन पुरस्कार प्राप्त गर्नुभएको छ, हामी सबैको तर्फबाट उहाँहरूलाई यस्ता कार्यहरूमा भोलिका दिनहरूमा सफलता मिल्दै जाओस् र अझ धेरैभन्दा धेरै यस कार्यप्रति उहाँहरू लाग्ने जुन उहाँहरूले अभियान अगाडि ल्याउनु भएको छ त्यसमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अब यस पछाडि पुरस्कृत व्यक्तित्वहरूका तर्फबाट छोटो मन्तव्य राख्ने कार्यक्रम रहेको छ। म सबैभन्दा पहिला धुर्मुस सुन्तली फाउन्डेसनका संस्थापक सीताराम कट्टेल धुर्मुसज्यूलाई मञ्चमा आएर आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दैछु। आउँदै हुनुहुन्छ सीताराम कट्टेल धुर्मुस।
यस महत्त्वपूर्ण समारोहका सभाध्यक्ष मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीज्यू, आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतज्यू, अन्य विभिन्न पार्टीमा आबद्ध नेतागणहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस सम्मानले निकै ठुलो ऊर्जा थपेको छ, निकै ठुलो प्रेरणा र हौसला प्रदान गरेको छ। जननेता मदन भण्डारीज्यूको सम्झनामा उहाँको नामको पुरस्कारबाट पुरस्कृत हुन पाउँदा निकै भावुक पनि बनेको छु र थप जिम्मेवारी महसुस पनि गरेको छु। हामीले जति पनि कामहरू गऱ्यौँ समाजका लागि, यो देशको एउटा जिम्मेवार नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्नका लागि गऱ्यौँ। ती दुखी, ती पीडित, ती असहायहरूको खुसीका लागि काम गऱ्यौँ। यो देशमा, यो माटोमा जन्मिसकेपछि समाजका लागि काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ र समाजका लागि, राष्ट्रका लागि काम गर्नका लागि कुनै पेसाले पनि रोक्दैन। हामी यो पेसाका मान्छे हौँ, हामीले यो मात्रै गर्नुपर्छ भन्ने पनि होइन, आफूले सकेको चिज गर्ने हो। हाम्रो दिमागमा लाग्यो कि देशमा भुइँचालो गइसकेपछि भूकम्प पीडितहरू जसले आज हामीलाई धुर्मो सुन्तली बनाउनु भयो, उहाँहरू पल पल छटपटिरहनु भएको थियो, पल पल पीडामा हुनुहुन्थ्यो र हाम्रो दायित्व हो यो बेलामा उहाँहरूका लागि हामीले सहयोगी बन्नै पर्छ, उहाँहरूको सेवामा जुट्नै पर्छ भनेर हामीले आफ्नो पेसालाई थाती राखेर, आफ्नो परिवारलाई थाती राखेर सबै चिज त्याग्दै ती पीडितहरूका लागि गरिएको कार्यको एउटा ठुलो सम्मान हो आजको यो। र यो सम्मानले निकै ठुलो ऊर्जा दिएको छ र आगामी दिनमा समाजका लागि र राष्ट्रका लागि काम गर्ने हौसला, प्रेरणा त दिएको छँदैछ नै। जसरी हामी एकीकृत बस्ती विकासको सुरुवात गर्दै हामीले सङ्ख्यात्मक हिसाबमा घर, व्यक्तिगत मानिसहरूका घर बनाएका थियौँ भने हजारौँ घर बनाउन सक्थ्यौँ होला, तर एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा छिटो विकासको प्रक्रिया। र जुनसुकै दलको सरकारले पनि र विकास प्रेमी जुनसुकै सरकार आउँदा पनि देश छिटो विकासको प्रक्रियामा लाने एउटा मात्रै माध्यम हो एकीकृत बस्ती विकास। हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशका लागि त यो निकै अपरिहार्य छ। एउटा घर माथि डाँडोमा छ, अर्को घर तल फेदीमा छ। सबै विकासका पूर्वाधारहरू सबैतिर पुर्याउनु पर्छ, तर एकै ठाउँमा पुर्याउन सकियो भने त्यो समानताको प्रतिबिम्ब पनि हो र हामीले त्यो समानताको प्रतिबिम्ब खोज्दै ती तीनवटा एकीकृत बस्ती विकास गरेका हौँ। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती बसालेका थियौँ, पहाडी जिल्ला काभ्रेमा बस्ती बसालेका थियौँ, तराई महोत्तरी बर्दिवासमा बस्ती बसालेका थियौँ र हामीले हिमाल, पहाड र तराईलाई जोड्ने एउटा कोसे ढुङ्गाको काम पनि गरेका छौँ जस्तो लाग्छ। र यही नै चिजबाट हौसिँदै भनौँ अथवा अनुभव बटुल्दै भनौँ अथवा सिक्दै भनौँ, अब हाम्रो आगामी योजना नमुना नेपाल निर्माण गर्ने रहेको छ र त्यसको अवधारणा हामीले सार्वजनिक गरिसकेका छौँ। र यो किन आवश्यक छ भन्ने कुरा पनि म थोरै प्रस्ताउन चाहन्छु। आज हामीले हाम्रो मौलिकता गुमाइरहेका छौँ, हाम्रो संस्कृति गुमाइरहेका छौँ, हाम्रो भाषा गुमाइरहेका छौँ, हाम्रो परम्परा, रीतिरिवाज र हाम्रो पहिचान के हो भन्ने चिज बिर्सिँदै गएका छौँ। र यो पहिचान अब हामीले विश्वलाई सन्देश दिनुपर्छ। हामी नेपालभित्र जति नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, अब विश्वभरिका मानिसहरूलाई नेपाल के हो, नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश नेपाल, नेपालको पहिचान के हो, गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, वीर गोर्खालीको देश नेपाल, यी सबै चिज एकै कम्पाउन्डबाट, एकै ठाउँबाट विश्वले चिन्ने गरी, विश्वले अध्ययन गरी अध्ययन गर्ने गरी हाम्रो भाषा संस्कृति, हाम्रो मौलिकता, हाम्रा ती मौलिक घरहरू, हाम्रा ती पहिचान र हाम्रा ऐतिहासिक धरोहरहरू र जति पनि प्राकृतिक स्रोत साधन अथवा सम्पदा छन्, यी सबै चिजलाई एउटै कम्पाउन्डमा समेट्ने गरेको हो नमुना नेपाल। जहाँ हिमाल हुन्छ, जहाँ पहाड हुन्छ, जहाँ तराई हुन्छ, जहाँ लुम्बिनी छ, जहाँ जनकपुर धाम छ, जहाँ पशुपतिनाथको मन्दिर छ, जहाँ मुक्तिनाथ छ, जहाँ धरहरा छ, जहाँ हामी रेलका कुरा गर्छौँ त्यही रेल पनि त्यही भित्र छ। एउटै कम्पाउन्डभित्रबाट सम्पूर्ण देश नेपाल हेर्न, अध्ययन गर्न र बुझ्न सकिने। र यो अपरिहार्य किन छ भने आज हामी नेपालीहरू विश्वका सम्पन्न देशहरूमा पुगेका छौँ, त्यहाँको विकास देखेका छौँ, हाम्रा सन्तान ती जन्मेका छन् जसलाई नेपालको भाषा के हो, नेपालको संस्कृति के हो, नेपालको परम्परा के हो, नेपालको वेशभूषा के हो बुझाउन आवश्यक छ। र नेपालभित्रै पनि अब केही समयपछि हाम्रा आगामी सन्ततिहरूले नेपालको बारेमा जान्ने, हेर्ने, अध्ययन गर्ने ठाउँ कहाँ हो भन्दाखेरि निकै मुस्किल हुने अवस्था छ। र ती भावी पुस्ताका लागि पनि नेपालको पहिचानलाई विश्वमा चिनाउनका लागि र लाखौँ पर्यटकहरू नेपालमा आउनुहुन्छ। अब ती पर्यटकहरूलाई साँच्चीकै गौतम बुद्ध नेपालमै जन्मेका हुन्, साँच्चीकै सगरमाथा नेपालकै हो, साँच्चीकै जनकपुर धाम लगायत प्राकृतिक स्रोत र साधनले भरिपूर्ण विभिन्न भाषा संस्कृति र जात जातिको साझा थलो, सम्पूर्ण जात जातिका पीडित परिवारहरू एकै ठाउँ थलोमा बास बस्ने हो नमुना नेपाल। र यो नमुना नेपाल अभियानमा पनि जसरी पहिला परियोजनाहरूमा, अघिल्ला परियोजनाहरूमा यहाँहरूले साथ र सहयोग गर्नुभएको थियो, यो साझा अभियान हो, राष्ट्रिय गौरवको अभियान हो, राष्ट्रिय गौरवको परियोजना हो र विश्वलाई नेपाल चिनाउने र नेपालको पहिचान दिलाउने नमुना नेपाल अभियानमा यहाँहरूले खुलेर साथ र सहयोग गरिदिन पनि हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। विशेष गरी यहाँ जति पनि उपस्थित नेतागणहरू हुनुहुन्छ, यो अभियानमा सम्पूर्ण राजनीतिक दल र नेपाल सरकार र सम्पूर्ण शुभचिन्तकहरू कसैले पनि म यो दल ऊ दल फलानु पार्टी तिलानु पार्टी हामीले यो गर्नु हुन्थ्यो हुँदैन भन्दा पनि यो चिज हामीले बनाउनु पर्छ, यो हाम्रो गौरवको चिज हो, देशको चिनारीको चिज हो भन्ने हिसाबमा यो अभियानलाई सपोर्ट गरिदिन पनि आग्रह र अनुरोध गर्दै पुनः एकपटक मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद र आभार व्यक्त गर्दै जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद। नमस्कार।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू र तपाईँ मेरा प्यारा, मेरा मान्यगण्य, मेरा आदरणीय व्यक्तित्वहरू, मेरा साथीभाइहरू, मिडियाका साथीहरू सम्पूर्णमा म कलाकार कुञ्जना घिमिरेको तर्फबाट हार्दिक न्यानो नमस्कार। एकदम नर्भस भइरहेको छु। एकदम देशको यति ठुला व्यक्तित्वहरू र प्लस मदन भण्डारी फाउन्डेसन जस्तो संस्थाले चाहिँ आज हामीलाई यो किसिमको एप्रिसिएसन चाहिँ होइन, मसँग बोल्ने शब्दै छैन, म त्यति इमोसनल भएको छु। र thank you हाम्रो सरलाई पनि, सुशील सर, उहाँहरूले पनि यो गेट ठहराइदिनु भयो हामीलाई। स्टार्टिङमा म सम्झन चाहन्छु, स्टार्टिङमा यति गाह्रो भएको थियो, कलाकारले घर बनाउने, कलाकारले बस्ती बनाउने, what a joke टाइपको के, यो सरकारको काम हो, कहाँ तपाईँहरूले गर्ने? गाउँमा गयो कन्भिन्सै हुँदैन, राम्रो घर बन्दैन होला, बस्ती बन्दैन होला। त्यो ठाउँमा गएर कन्भिन्स गर्दाको क्षण र अहिलेको यो क्षणमा त्यो दुःख, त्यो पीडालाई एकैचोटि बिर्स्याउने आनन्द मैले लिइरहेको छु। त्यसको लागि again thank you so much. र आज जननेता मदन भण्डारी, उहाँलाई म पनि फादर भन्न चाहन्छु र उहाँलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु, किनकि उहाँ हाम्रो मन मस्तिष्कमा अझसम्म जीवित हुनुहुन्छ र पछिसम्म पनि युगौँ युगसम्म जीवित रहिरहनुहुनेछ। म उहाँलाई स्वर्गीय भन्न चाहन्न। र उहाँलाई म ह्याप्पी फादर्स डे पनि किन भन्न चाहन्छु भने, उषा किरणजी, हजुरको नाम पनि उषा र मलाई पनि घर गाउँमा मेरो घरमा मेरो आमा बुवाले नाम बोलाउने नाम पनि उषा हो। आज मैले फ्ल्यास पनि गरेँ। सो त्यो कारण पनि म उहाँलाई फादर मान्छु। र त्यति मात्र होइन, त्यसको अलावा उहाँले देखाउनु भएको मार्ग, उहाँले लान खोज्नु भएको त्यो वेमा, उहाँले चाहनु भएको त्यो विकासमा, उहाँले चाहनु भएको समाजको परिवर्तनको खाकामा सायद हामी एक पाइला अगाडि बढ्न खोजिरहेका छौँ। त्यसबाट उहाँ हाम्रो फादर र हामी उहाँको चेलाहरू हो। र हजुरहरूलाई धेरैतिर म जान्छु, धेरै ठाउँमा जान्छु, क्वेसन हुन्छ, आफ्नो पेसालाई छोडेर किन गर्नुहुन्छ समाजसेवा? त्यत्तिकै गरेको छ बिना स्वार्थ, यतिकै गरिन्छ, एकछिन होइन, दुई छिन होइन, एक दिन होइन, दुई दिन होइन, वर्षौँ वर्ष तपाईँले गर्न सक्नुहुन्छ। यो जिज्ञासा हरेकको मनमा छ, त्यो मनमा, त्यो हरेकको मनमा छ जसले आजसम्म त्यो स्वाद जिब्रोको यो टुप्पोमा पनि चाखेको छैन। त्यही भएर सबैलाई म भन्न चाहन्छु, एकचोटि चाखेर हेर्नुहोस्। यहाँ पनि म भन्न चाहन्छु र त्यहाँ पनि भन्न चाहन्छु। हिजो म आफैलाई पनि भन्थेँ, आज मैले चाखिसकेँ, मेरो श्रीमानले पनि चाखिसक्नुभयो र हाम्रो फाउन्डेसनसँग सम्बन्धित र हाम्रो फाउन्डेसनलाई जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूले पनि चाख्नु भएको छ। जब हाम्रो बस्ती ठडिएको छ, जब हाम्रो फाउन्डेसनले त्यो किसिमको वेमा अगाडि बढेको छ, सम्बन्धित जति पनि सहयोगी हुनुहुन्थ्यो, आर्थिक, जिन्सी र मानसिक रूपले सहयोगीहरू, उहाँहरूलाई पनि आनन्द मिलेको छ। भनेको त्यो साथ स्वाद उहाँहरूले पनि चाखिसक्नु भएको छ। हामी रेस्टुरेन्टमा जान्छौँ नि, धेरै मेनु हेर्छौँ कि यता के खाने, आज त अलिकति केही चेन्ज खाउँ कि भनेर एउटा एउटा दिमागले सोध्छ है। अनि हामी गएर पल्टाउँछौँ मेनुको फेरि त्यो कत्रो हुन्छ होइन, अलि राम्रो रेस्टुरेन्टमा अलिक भिआइपीमा जाँदाखेरि त के हो के हो भेराइटी चाहिँ थाहा हुँदैन, अन्यल अन्यल हुन्छ। अनि हेर्दा हेर्दा लास्टमा होइन मोमो नै खाउँ, अर्को चाख्दा बा बिग्रिने हो कि स्वाद, होइन पैसा खर्च हुने हो कि, त्यो स्वादले त बर्बाद बनाउँछ, बरु पहिले हिजो अस्ति जे खाइरह त्यही खाउँ। हाम्रो बानी हिजो अस्ति हामी जुन दिमागले सोच्छौँ त्यही दिमागले सोच्छौँ, जे काम गरिरहेछौँ त्यही काम गरौँ। हाम्रो आफ्नो पेसामा पनि हामी इमान्दार छैनौँ। समाज सेवापट्टि त जाँदै नजानुहोस् तपाईँहरू एकछिन। तपाईँहरूले गरिरहेको, हामीले गरिरहेको, मलाई पनि भनिरहेको छु है, गरिरहेको काममा मात्र, त्यो पेसामा मात्र पनि हामी इमान्दार छौँ कि छैनौँ? त्यहाँबाट बाहिर समाजसेवा, ओहो एक पैसा आउँदैन, किन गर्ने त्यो समाजसेवा? डर त भइहाल्छ नि। पेसामा गरिरहेको काममा अलिअलि कता कता खानु पाइन्थ्यो, अझ कमिसनका कुरा हुन्छन्। अझ हामी यत्रो काम गरिसकेका छौँ, आज नमुना नेपालको लागि सरकारी जग्गाहरू हामी खोज्दै जाँदाखेरि हामीलाई कमिसन के भनेर हामीलाई क्वेसन गर्नुहुन्छ, अलिकति पनि लाज हुँदैन? फेसबुकमा ठुला ठुला स्ट्याटस हाल्नुहुन्छ उहाँहरूले, धुर्मु सुन्तली ग्रेट, उहाँले राम्रो गरिरहनु भएको छ, फाउन्डेसन राम्रो। जब हामी त्यो ठाउँमा पुग्छौँ, जब हामी उहाँहरूको अगाडि पुग्छौँ, कमिसनको खेलको कुरा हुन्छ। तपाईँलाई म के चाहिँ मैले भोगेका चिज, मैले अनुभव गरेका चिज मैले यहाँ सुनाउन किन चाहेँ भने, एकचोटि धुर्मु सुन्तलीले सबै चिज गर्नुपर्छ होइन। यो नमुना नेपाल मैले देखेँ होला, उहाँले देखेँ होला, तर यो तपाईँ हाम्रो सपना हो। सुरुवात एकजनाले देख्छ, तर साकार गर्ने तपाईँ हामी सम्पूर्णले गर्नुपर्छ। र यो सपना तपाईँहरूको पनि सपना बनोस्। हामी जुन वेले लान खोजिरहेको छौँ, ढुङ्गा माटो इँटाको मात्र बस्ती बनाएको होइन, हामीले मन बनाएको र यो मनभित्र चाहिँ सबैजनाको मन बन्नुपर्छ भनेर हामीले त्यो एउटा जनचेतना, एउटा सचेतना जगाउने हिसाबले जाँदाखेरि हाम्रै अगाडि कमिसनका कुराहरू गरिन्छ। त्यो दलले तपाईँहरूलाई सहयोग गरेको छ, यो त तपाईँहरू त्यो दलसँग आबद्ध हुनुभएको छ, हामी किन सहयोग गर्ने? हेर्नुहोस्, हाम्रो काममा कुनै दल, कुनै पार्टी, कुनै केही चिज पनि हुँदैन, मात्र हामी नागरिक हुन्छौँ र सच्चा देशभक्त नागरिक हुन्छौँ। र यदि तपाईँहरू पनि आउनुहुन्छ भनेदेखि सच्चा देशभक्त नागरिक भएर मात्र ध्रुव सुन्तलीलाई एप्रिसिएट गर्नुहोस् र हामीसँग आबद्ध भएर आउनुहोस् न, हात दिनुहोस्। होला आर्थिक रूपमा कोही सबल हुनुहुन्न होला, कोहीलाई गाह्रो छ होला, तर भौतिक रूपमा, मानसिक रूपमा त तपाईँले एप्रिसिएट त गर्न सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ, दिइरहनु पनि भएको छ। देशदेखि विदेशसम्म हरेक नेपालीले साथ दिनुभएको छ, नदिनुभएको कोही पनि छैन। तर जो कोही बाँकी रहनुभएको छ उहाँहरूलाई पनि म के भन्छु भने हामीसँगै हिँड्नुहोस्। नमुना नेपाल तपाईँ हामी सम्पूर्णको सपना हो, देश विकासको एउटा खाका हो, देश विकासको लागि, देश समाज परिवर्तनको लागि गरिन लागेको एउटा हाम्रो प्रयास हो। र यसलाई सफल भएन भनेदेखि पनि तपाईँ हामी सम्पूर्ण नेपालीको हार हुनेछ। यहाँ हाम्रो मात्र शिर झुक्ने छैन। हो, सरले भन्नुभयो बढी महत्त्वाकांक्षी हो कि भन्नुभयो, अभियसली लाग्छ, हेर्दाखेरि लाग्छ। 5 अर्ब सुन्नै गाह्रो छ मलाई त, थियो, अहिले छैन। मलाई हिजो किरान सर 5 करोड मलाई धेरै गाह्रो थियो सुन्नलाई, किनकि त्यो बेला 1,74,000 मात्र पैसा थियो र 5 करोड देखेकै थिएन। अहिले 5 अर्ब बरु मलाई केही लाग्दैन। त्यो 5 करोड त्यो बेलामा ठुलो थियो, 5 अर्ब मलाई केही लाग्दैन, किनकि हरेक नेपालीले 2-2 सयको दरले चाहिँ हामीलाई सहयोग गर्नुभयो भने 6 अर्ब उठ्छ। मात्र त्यहाँ मनको आवश्यक छ। तपाईँ हाम्रो मनलाई शुद्ध गर्न आवश्यक छ, तपाईँ हाम्रो विचारलाई शुद्ध गर्न आवश्यक छ। यो त देशको लागि गरिँदैछ, राष्ट्रको लागि गरिँदैछ। त्यो बेलामा तपाईँ हामी सबै एकजुट हुनुपर्छ। हिजोसम्म फेसबुकमा चाहिँ फलानु पार्टीलाई गाली गरेको छ, फलानु नेतालाई गाली गरेको छ, यो यस्तो ऊ यस्तो भनेर तपाईँ हामी गाली गर्छौँ। जब चुनावी माहौलमा हेर्छौँ हान्दा हान्छ यो पार्टी र पार्टीको, त्यही मान्छे त्यहाँ रोडमा उठेर झगडा गर्न कतिखेर भ्याउँछ, कतिखेर फुर्सद हुन्छ? तपाईँ हामीले देशकै लागि चिन्ता गरेर हिँड्ने दिन चाहिँ कहिले आउँछ?
त्यो पनि एकचोटि सोच्न आवश्यक छ। र हामी 2 वर्षसम्म आफ्नो पेसालाई साइडमा थाती राखेर अगाडि बढिराख्दा नि यो किसिमको सम्मान त पायो त, सन्तुष्टि मिलेन। तपाईँलाई अहिले 1 लाख पुरस्कार पाएको छौँ हामीले, बाँच्न सकिँदैन। धेरै ठाउँबाट हामीलाई तपाईँहरूलाई पुरस्कृत गर्छौँ, आउनुहोस् भनिरहनु भएको छ, बाँच्ने आधार त बन्छ। पैसा र हाम्रो कर्मले हाम्रो त्यो सफलता छ नि, हामी अगाडि अगाडि जान्छौँ समाजसेवामा, त्यसले पछाडि पछाडि लगेर जान्छ हामीलाई, पक्क पक्क एकछिन एकछिन। अहिले धुर्मु सुन्तलीले एउटा ठाउँमा पाइला टेकिदिनुहोस् न, तपाईँले यहाँ टेकिदिनुहोस्, कति छ तपाईँहरूले पाइला टेकेको त्यति तिर्न सक्छु म भनेपछि त्यो किसिमको सम्मान पाएको छ भने यता समाजसेवामा किन लोभ गर्ने? निस्वार्थ खुलेर छाती फुकाएर एकचोटि लाग्नुहोस्, त्यो स्वाद यो जिब्रोमा पसेपछि म सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो बेलामा देख्नुहुनेछ कसैले पनि भन्नुहुने छैन बिना स्वार्थ धुर्मु सुन्तली लागेका होइनन् भनेर कसैले भन्न सक्नुहुने छैन।
दाइले बोलिसक्नुभयो भाउजूको भइसक्यो
साँच्चै नै हो रहेछ यो समाजसेवा भनेको धेरै आनन्द मिल्दो रहेछ भन्ने कुरा हजुरहरूले पनि बुझ्नुहुनेछ।
ल त सक्यौँ।
मदन कृष्ण श्रेष्ठ दाइले नि काभ्रेको बस्ती जब हामीले हस्तान्तरण गर्दा उहाँले मलाई हेरेर भन्नुभएको थियो आनन्द आइरहेको छैन होला होइन भनेर, किनकि त्यो आनन्द उहाँले लिनुभएको थियो र मलाई भन्नुभयो। त्यस्तै म पनि तपाईँहरूलाई कुनै दिन भन्न पाऊँ। तपाईँहरूले गरेको धुर्मु सुन्तली फाउन्डेसनबाट धेरै कुराहरू थाहा पाएर हामी यो काम लागिरहेछ भन्ने त्यो सुन्न पाउँदाखेरि त्यो सबैभन्दा ठुलो पुरस्कार हामीलाई हुनेछ भन्दै आजको यो विशेष दिनमा विशेष सम्मान पाएकोमा एकदम गर्व गर्दै फेरि पनि हजुरहरू सम्पूर्णमा thank you so much भन्न चाहन्छु। धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।